जय मसीह हजुरहरू सबैजनालाई। म आशा गर्दछु तपाईहरु सबैजना आरामै कुशलै हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस् कि हामीले साँच्चै उहाँको वचनद्वारा विभिन्न हाम्रो जीवनका विभिन्न क्षेत्रहरूमा हामी सही शिक्षाहरूलाई अपनाउन सक्दछौँ। जसै हामी बाइबलले शिक्षाहरूलाई हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो सम्बन्धमा, जीवनको हरेक क्षेत्रमा जब हामी प्रयोग गर्न थाल्दछौँ, हाम्रो जीवनमा बदलाव आउँदछ। यसैले गर्दाखेरि वचनको शिक्षा हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। मेरो धेरै साथीहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ विश्वासी, जो चाहिँ आफ्नो चर्चको विषयमा लिएर बहस गर्नुहुन्छ। कतिजनाले भन्नुहुन्छ मेरो चर्च राम्रो छ, मेरो चर्चको भित्र एसी लागेको छ, मेरो मण्डलीभित्र चाहिँ क्याफे पनि राखिएको छ जहाँ चाहिँ खानाहरू खान सकिन्छ। अनि कतिवटा साथीहरूको चर्चभित्र चाहिँ पुल हाउस पनि राखिएको छ, खेलकुद छ, विभिन्न यस्ता मनोरञ्जनका सामग्रीहरू राखिएको छ। अनि कतिले भन्छन् हाम्रो क्वायरमा यतिजनाका झुन्ड छन्, यस्ता यस्ता सामग्रीहरू बजाइन्छन्। यी विभिन्न कुराहरू गरिकन डिस्कस गर्ने गर्दछन्। र कतिवटा साथीहरूले आफ्नो मण्डलीमा प्रभुभोजको विषयमा लिएर, विधि विधानको विषयमा लिएर, विभिन्न आफ्ना मण्डलीमा गरिने धार्मिक विधि विधानको विषयमा लिएर बहस गरेको म सुनिरहेको हुँदछु। र सबैको निचोडमा उनीहरूले सोध्ने प्रश्न, उनीहरूले खोजेको कुरो चाहिँ वास्तवमा मण्डली चाहिँ कस्तो हुनुपर्छ हो भन्ने हो। कतिचोटि तपाईँ र म पनि गइरहेको मण्डली, तपाईँ र मैले सञ्चालन अगुवाई गरिरहेको मण्डली पनि हुन सक्छ हामीले एउटा क्लब जस्तो बनाएर चलाइरहेका हुन सक्दछ। हुन सक्दछ विभिन्न एक्टिभिटिजहरू हुन सक्दछ, क्रियाकलापहरू हुन सक्दछ मनोरञ्जन दिनको लागि, सोसल इन्टिग्रेसनको लागि। तर के साँच्चै तपाईँ र म जाने र तपाईँ र मैले अगुवाई गरेको मण्डली साँच्चै येशू प्रभुले चाहनु भएको जस्तो मण्डली हो त? आज हामी यो विषयमा हेर्नेछौँ, कस्तो किसिमको मण्डली या वास्तवमा मण्डलीभित्र के चाहिँ हुनु पर्दछ भन्ने विषयलाई हामी हेर्नेछौँ। यसलाई हामी बाइबलमा विभिन्न ठाउँमा अलग अलग तरिकाले पाउँदछौँ। तर मैले आज लुकाको किताबबाट, लुकाको किताब 19 अध्यायको 45 देखि 48 बाट लिएर आएको छु, जहाँ तपाईँ र मलाई निर्दिष्ट रूपमा तीनवटा महत्त्वपूर्ण कुराहरू सिक्नको लागि हामी पाउँदछौँ। र यो समय येशू आफै यरूशलेममा प्रवेश गरिकन परमेश्वरको मन्दिरमा जानुभएको छ। यो त्यो स्थान, त्यो समय हो जहाँ वास्तवमा येशू ख्रीष्टले धेरै नै महत्त्व दिनुभएको हामी पाउँदछौँ। 12 वर्षको उमेरमा पनि येशू प्रभु आफै परमेश्वरको मन्दिरमा हुनुहुन्थ्यो। परमेश्वरको भवन भनेर उहाँले भन्नुभयो, त्यहाँ बहस गर्नुभएको छ। र हामी यो समय फेरि पाउँदछौँ येशू प्रभु आफैलाई मन्दिरमा। र योभन्दा अगाडि पनि येशू प्रभु मन्दिरमा गइकन मन्दिर सफा गर्नुभएको घटनालाई हामी यहाँ पाउँदछौँ। के आज तपाईँ र मेरो निम्ति मन्दिर महत्त्वपूर्ण छ? अवश्य पनि त्यसको अलग्गै एउटा पाटो छ जसको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, भविष्यवाणीमा गरिएको अगमवाणीहरू पूरा हुने क्रममा छन्। तर आज तपाईँ र म जम्मा हुने स्थान आराधनालय, प्रार्थनालय जो चाहिँ हाम्रो मण्डली हो, स्थानीय मण्डली हो, त्यो चाहिँ कस्तो हुनु पर्दछ त्यो विषयमा हामी यहाँ हेर्नेछौँ। यसरी लेखिएको छ लुकाको किताब 19 अध्यायको 45 देखि लिएर 48 सम्म। तब उहाँको येशू प्रभु मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो। तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिनुहुन्थ्यो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेनन्, किनकि सबै मानिसहरू उहाँको कुरामा मुग्ध थिए। यो यति बेलाको येशू प्रभुको मन्दिरको शिक्षा या मन्दिरको समय हो जति बेला उहाँको जीवनमा पहिला भन्दा अत्यन्तै धेरै डर र त्रासको वातावरण सिर्जना भएको छ। शास्त्री फरिसीहरू वास्तवमा मार्नको निम्ति नै पछाडि परिरहेका छन्, फसाउनको निम्ति होइन, मार्नकै निम्ति उनीहरू पछाडि परिरहेका छन्। त्यो ठूलो प्रेसरको बीचमा रहँदै गर्दा, ठूलो दबावको बीचमा रहँदै गर्दा पनि येशू प्रभुले मन्दिरमा कसरी सेवालाई सञ्चालन गर्नुभयो, त्यो आज तपाईँ र मलाई हाम्रो मण्डलीमा कस्तो किसिमले परमेश्वरको आराधना हुनुपर्दछ, कसरी सेवा सञ्चालन हुनुपर्दछ भन्ने ठूलो पाठ हो, शिक्षा हो।
पहिलो कुरो येशू प्रभुले के गर्नुभएको छ? मन्दिरमा प्रवेश गर्नुभयो। त्यहाँ मानिसहरूको भिड छन्, त्यहाँ मानिसहरू बेच्ने किन्नको लागि व्यस्त छन्, ताकि मानिसहरू किनेर बलिदानको निम्ति चढाउन सकुन्। मानिसहरू लुटिरहेको छ। एउटा वास्तवमा अरूलाई सहज हुनको निम्ति बिक्री गर्नुपर्ने, सुपथ मूल्यमा दिनुपर्ने, सहायता पुर्याउनु पर्ने व्यक्तिहरूले ती कुराहरूलाई केमा परिणत गरेका छन्? व्यापारमा नाफाको निम्ति परिणत गरेका छन्। ठूलो भिड छ त्यहाँनिर र येशू प्रभुले ती भिडलाई निकाल्दै हुनुहुन्छ र एउटा रिसको हामी यहाँनिर भावनालाई पाउन सक्दछौँ। उहाँले धर्मशास्त्रलाई कोट गरिरहनु भएको पाउँदछौँ र भन्नुहुन्छ, के भन्नुभएको छ? लेखिएको छ, मेरो घर चाहिँ प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। र येशू प्रभुले त्यहाँनिर पुरानो करारमा लेखिएको वचनलाई कोट गर्नुभएको पाउँदछौँ। आज तपाईँ र मेरो मण्डली वास्तवमा आराधनालय, प्रार्थनालय हुनुपर्दछ। तपाईँ र म जाने मण्डली, तपाईँ र मैले सञ्चालन गरेको मण्डली चाहिँ प्रार्थनाको घर हुनुपर्दछ, जहाँ चाहिँ बिजनेस, व्यापार र अर्को कुनै पनि किसिमका कामहरू हुनु हुँदैन, जो द्वारा परमेश्वरको महिमा पुगेको हुँदैन। र येशूले त्यहाँ दिनहुँ शिक्षा मन्दिरमा दिइरहनु भएको छ। जति बेला प्रधान पुजारीहरू, मुख्य पुजारीहरू, शास्त्रीहरू चाहिँ उहाँलाई मार्नको निम्ति दाउ थापिरहेका छन् र पनि मार्न सकिरहेका छैनन्, कारण सबै मानिसहरूले उहाँको शिक्षामा चासो देखाएका छन्। तीनवटा कुरा आज तपाईँ र मेरो जाने मण्डलीमा र सञ्चालन हामीले चलाइरहेको या अगुवाई गरिरहेको मण्डलीमा हुन आवश्यकता छ। पहिलो कुरो, हाम्रो मण्डली भ्रष्टता रहित हुनुपर्दछ। मण्डलीमा कुनै पनि किसिमको भ्रष्टता परमेश्वरले टोलरेट गर्नु हुँदैन, परमेश्वरले सहनु हुँदैन। मण्डली पवित्र हुनुपर्दछ। मण्डली शुद्धतामा, परमेश्वरको पवित्रतामा अगाडि बढेको हुनुपर्दछ। मण्डलीमा हामी जब भेट हुँदछौँ त्यहाँनेरि चाहिँ परमेश्वरको महिमाका कुराहरू हुनुपर्दछ, परमेश्वरको प्रेमका कुराहरू हुनुपर्दछ, भातृप्रेमहरू हुनुपर्दछ, सहायताहरू हुनुपर्दछ, झुटो नबोल्ने कामहरू हुनुपर्दछ। येशू प्रभुले यहाँ के गर्नुभएको छ? ती व्यक्तिहरूलाई जसले भ्रष्टता लिएर आएका छन् परमेश्वरको मन्दिरभित्र, ती व्यक्तिहरूलाई त्यहाँबाट निकालिरहनु भएको छ। येशू प्रभु यस्तो किसिमले जानु भएन, बिस्तारै बिस्तारै सिकिहाल्छन्, ठिकै छ, अहिले केही छैन, तिमीहरू बेच्दै गर, बिस्तारै बिस्तारै समय आएपछि सिक्छौ भनिकन उहाँले छोड्नु भएको छैन। उहाँले दुई पटक नै मन्दिरको सफाई गर्दै गर्दाखेरि उनीहरूलाई लघार्नु भयो, त्यहाँबाट हटाउनु भयो। मण्डलीभित्र कुनै पनि भ्रष्टताको छुट छैन। मण्डली पवित्रतामै हिँड्नु पर्दछ। तपाईँ र म गएको मण्डलीले अरू कुनै पनि कुरासँग सम्झौता गर्न सक्दैन, तर परमेश्वरको पवित्रतामा भ्रष्टता रहित भएर मण्डली अगाडि बढ्नु पर्दछ। मण्डलीका हरेक विश्वासीहरू, पास्टरहरू, अगुवाहरू पैसाको विषयमा, आफ्नो नैतिक जीवनको विषयमा, व्यभिचारको विषयमा, हाम्रो पारिवारिक सम्बन्धको विषयमा, सामाजिक सम्बन्धको विषयमा हामी शुद्ध हुनुपर्दछ, पवित्र हुनुपर्दछ। मण्डली चाहिँ पवित्र व्यक्तिहरूको जमघट गर्ने थलो हुनुपर्दछ। यसको मतलब के अविश्वासीहरू आउनै सक्दैन, विश्वास नगरेको बढ्दै गरेको व्यक्ति आउनै सक्दैन? होइन, आउँदछ त्यो व्यक्तिहरू, तर उसको योजना, उसको लक्ष्य चाहिँ पवित्रतामा परिणत हुने हुनुपर्दछ, भ्रष्टता रहित जीवन जिउने हुनुपर्दछ। मण्डली भ्रष्टतालाई टोलरेट गर्नु हुँदैन। यदि कसैले पाप गर्छ भनेदेखि मण्डलीका अगुवाहरूले हामीले उहाँहरूलाई सम्झाउनु पर्दछ, फर्काउनु पर्दछ। जसरी पावलले कोरिन्थीको पुस्तकमा भनेका छन्, र पनि फर्किन मान्दैन, जसरी येशू प्रभु आफैले पनि उदाहरण दिनुभएको छ, र पनि फर्किन मान्दैन, पापमै रहन चाहन्छ भने त्यस्ता व्यक्तिहरूलाई मण्डलीबाट निकालिनु पर्दछ, हटाइनु पर्दछ। सुन्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, कठोर लाग्दछ, अहिले सबै कुरा लिबरल छ, तर परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा स्पष्ट बताएको छ, मण्डली भ्रष्टता रहित हुनुपर्दछ। आजको दिनमा म हेर्दछु कस्तो अवस्था, कस्तो दिनहरू आइरहेको छ। मण्डलीहरूमा निलो सारीहरू, निला रुमालहरू र अभिषेकका रुमालहरू बेच्ने चलन चलिरहेको छ। अभिषेकका तेलहरू भनेर बेचिरहेका छन्। अहिले बेच्ने भन्दैनन्, खुल्लम खुल्ला डाकाहरू छैनन्, अहिले चाहिँ स्वइच्छा भनेर राखेका छन्, जो चाहिँ गर्ने नहुने पर्ने कुराहरूमा अगाडि बढिरहेका हामी भेट्दछौँ। मण्डली यस्ता कुनै पनि किसिमको बेचबिखनबाट आफूलाई अलग्गै राख्नु पर्दछ। पैसाको लोभ र भ्रष्टताबाट मण्डली सबैभन्दा टाढा रहनु पर्दछ, टाढा रहनु पर्दछ। तपाईँ र म आफैले सोध्ने प्रश्न चाहिँ हामी खालि मण्डलीपट्टि देखाउनु हुँदैन। मण्डली तपाईँ र म हौँ। पहिलो कुरो, जब तपाईँ र म भेट हुन्छौँ त्यो स्थानमा साँच्चै भन्दाखेरि हामी परमेश्वरका वासस्थान मण्डलीहरू एक भएर हामी त्यहाँनिर बसिरहेका हुँदछौँ। पहिलो प्रश्न चाहिँ हामीले आफैले आफैलाई गर्नुपर्दछ, के म मेरो जीवन भ्रष्टता रहित जिरहेको छु? के म मेरो जीवनबाट सबै किसिमका यस्ता दुष्ट कामहरूलाई हटाइरहेको छु? पहिलो कुरो। र दोस्रो कुरो, के मेरो मण्डली साँच्चै पवित्रतामा बढिरहेको छ? के कुराले मेरो मण्डली भ्रष्टतामा बढिरहेको छ? यदि भ्रष्टतामा गइरहेको छ भने के कुराले मेरो मण्डली पाप रहित भइरहेको छैन? त्यस्ता कुरालाई हामीले पत्ता लगाइकन हेरिकन हटाउनु पर्दछ, ताकि मण्डली पवित्रतामा र भ्रष्टता रहित भएर अगाडि बढ्दछ। र दोस्रो कुरो येशूले के गर्नुभयो अब त्यहाँ उनीहरूलाई लगारिसकेपछि, हटाइसकेपछि 47मा हामी हेर्दछौँ, उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिनुहुन्थ्यो, यहाँसम्म कि मुख्य पुजारीहरू, शास्त्रीहरू, जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे र पनि उहाँले शिक्षामा कुनै पनि कम्प्रोमाइज गर्नु भएन। दोस्रो कुरो, मण्डली बाइबलले शिक्षामा मात्रै स्थिर हुनुपर्दछ। बाइबलले शिक्षामा मण्डली जरा गाडेको हुनुपर्दछ। पहिलो कुरो मण्डली पवित्रता हुनुपर्दछ, भ्रष्टता रहित। तर दोस्रो कुरो मण्डली बाइबलले शिक्षामा जरा गाडेको हुनुपर्दछ, आफ्नो कथामा होइन। हामी कतिपटक मण्डलीमा अविश्वासीहरू आउनै सक्दैन, विश्वास नगरेको बढ्दै गरेको व्यक्ति आउनै सक्दैन, होइन, आउँदछ त्यो व्यक्तिहरू, तर उसको योजना, उसको लक्ष्य चाहिँ पवित्रतामा परिणत हुने हुनुपर्दछ, भ्रष्टता रहित जीवन जिउने हुनुपर्दछ। मण्डली भ्रष्टतालाई टोलरेट गर्नु हुँदैन। यदि कसैले पाप गर्छ भनेदेखि मण्डलीका अगुवाहरूले हामीले उहाँहरूलाई सम्झाउनु पर्दछ, फर्काउनु पर्दछ। जसरी पावलले कोरिन्थीको पुस्तकमा भनेका छन्, र पनि फर्किन मान्दैन, जसरी येशू प्रभु आफैले पनि उदाहरण दिनुभएको छ, र पनि फर्किन मान्दैन, पापमै रहन चाहन्छ भने त्यस्ता व्यक्तिहरूलाई मण्डलीबाट निकालिनु पर्दछ, हटाइनु पर्दछ। सुन्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, कठोर लाग्दछ, अहिले सबै कुरा लिबरल छ, तर परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा स्पष्ट बताएको छ, मण्डली भ्रष्टता रहित हुनुपर्दछ। आजको दिनमा म हेर्दछु कस्तो अवस्था, कस्तो दिनहरू आइरहेको छ। मण्डलीहरूमा निलो सारीहरू, निला रुमालहरू र अभिषेकका रुमालहरू बेच्ने चलन चलिरहेको छ। अभिषेकका तेलहरू भनेर बेचिरहेका छन्। अहिले बेच्ने भन्दैनन्, खुल्लमखुल्ला डाकाहरू छैनन्, अहिले चाहिँ स्वइच्छा भनेर राखेका छन्, जो चाहिँ गर्ने नहुने पर्ने कुराहरूमा अगाडि बढिरहेका हामी भेट्दछौँ। मण्डली यस्ता कुनै पनि किसिमको बेचबिखनबाट आफूलाई अलग्गै राख्नु पर्दछ। पैसाको लोभ र भ्रष्टताबाट मण्डली सबैभन्दा टाढा रहनु पर्दछ, टाढा रहनु पर्दछ। तपाईँ र म आफैले सोध्ने प्रश्न चाहिँ हामी खालि मण्डलीपट्टि देखाउनु हुँदैन। मण्डली तपाईँ र म हौँ। पहिलो कुरो, जब तपाईँ र म भेट हुन्छौँ त्यो स्थानमा साँच्चै भन्दाखेरि हामी परमेश्वरका वासस्थान मण्डलीहरू एक भएर हामी त्यहाँनिर बसिरहेका हुँदछौँ। पहिलो प्रश्न चाहिँ हामीले आफैले आफैलाई गर्नुपर्दछ, के म मेरो जीवन भ्रष्टता रहित जिरहेको छु? के म मेरो जीवनबाट सबै किसिमका यस्ता दुष्ट कामहरूलाई हटाइरहेको छु? पहिलो कुरो। र दोस्रो कुरो, के मेरो मण्डली साँच्चै पवित्रतामा बढिरहेको छ? के कुराले मेरो मण्डली भ्रष्टतामा बढिरहेको छ? यदि भ्रष्टतामा गइरहेको छ भने के कुराले मेरो मण्डली पाप रहित भइरहेको छैन? त्यस्ता कुरालाई हामीले पत्ता लगाइकन हेरिकन हटाउनु पर्दछ, ताकि मण्डली पवित्रतामा र भ्रष्टता रहित भएर अगाडि बढ्दछ। र दोस्रो कुरो येशूले के गर्नुभयो अब त्यहाँ उनीहरूलाई लगारिसकेपछि, हटाइसकेपछि 47मा हामी हेर्दछौँ, उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिनुहुन्थ्यो, यहाँसम्म कि मुख्य पुजारीहरू, शास्त्रीहरू, जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे र पनि उहाँले शिक्षामा कुनै पनि कम्प्रोमाइज गर्नु भएन। दोस्रो कुरो, मण्डली बाइबलले शिक्षामा मात्रै स्थिर हुनुपर्दछ।
बाइबलले शिक्षामा मण्डली जरा गाडेको हुनुपर्दछ। पहिलो कुरो मण्डली पवित्रता हुनुपर्दछ, भ्रष्टता रहित। तर दोस्रो कुरो मण्डली बाइबलले शिक्षामा जरा गाडेको हुनुपर्दछ, आफ्नो कथामा होइन। हामी कतिपटक मण्डलीमा के गर्छौं भने आफ्नो गवाई, आफूलाई लागेको कुरा सुनाउनको निम्ति परमेश्वरको वचनलाई प्रयोग गर्ने गर्दछौं। आज बिहान म 41-42 मिनटको एउटा वचन सुनिरहेको थिएँ, जहाँ परमेश्वरले मलाई प्रकाशन दिनुभयो भनेर एकजना व्यक्तिले आफूलाई लागेको कुरा बताइरहेको छ, तर वचनले के भनेको छ, कुन कन्टेक्स्टमा कुरा गरेको छ, वचनको शिक्षा के हो, उसलाई केही पनि अत्तो पत्तो छैन। आफ्नै गवाई, आफूलाई लागेका कुराहरू त्यो बताउनको निम्ति परमेश्वरको वचनको प्रयोग भइरहेको छ। तर येशू प्रभु आफैले पनि आफ्ना कुराहरू होइन, तर उहाँले धर्मशास्त्रलाई कोट गर्नुहुन्छ जब उहाँले बोल्नुभयो भने तपाईँ र म जाने मण्डली र तपाईँ र मैले सञ्चालन अगुवाई गरेको मण्डली पनि मण्डलीमा वचनको शिक्षा आउनु पर्दछ। बाइबलको वचन, व्यक्तिले के भन्छ, कसरी व्याख्या गर्छ भन्ने मात्रै होइन, मेरो जीवनमा के घट्यो घटेन होइन, मेरो विश्वास कति बलियो छ भन्ने होइन, तर येशूको वचन, परमेश्वरको वचन जो चाहिँ कहिले पनि बदलिँदैन, जो उहाँको आफ्नै मुखले बोलेको हो, आफ्नै प्रेरणाले लेखिएको हो, जो सबै कुरा टलेर जाँदाखेरि पनि स्थिर रहन्छ, त्यो वचन चाहिँ मण्डलीमा प्रचार गरिनु पर्दछ। आज कतिचोटि म यी दिनहरूमा विशेष फ्रस्ट्रेसनहरूलाई भेटिरहेको हुन्छु। विशेष जवानहरू लेखिरहेका छन्, भनिरहेका छन्, पुलपिटमा चढेको छ, पुलपिटलाई आफ्नो कथा भन्ने थलो बनाइएको छ, वचनले के भनिरहेको छ, कतापट्टि देखाइरहेको छ थाहा छैन, पहिला के सुन्यो, कसले बतायो, के बतायो, या चेरी पिकिङ भन्छ, आफूलाई कहाँबाट के मन परेको छ त्यसलाई टपक्क टिपेको छ। आफ्नो कथा भन्नको निम्ति परमेश्वरको वचनलाई प्रयोग गर्ने काम गर्नु हुँदैन। वचनको शिक्षा मण्डलीमा प्रचार गरिनु पर्दछ। वचनले के बताएको छ, आफूलाई मन लाग्ने मात्रै होइन। जसरी हामीले पहिलो बुँदामा हेऱ्यौं, भ्रष्टता रहित हुनुपर्दछ मण्डली। येशू आफैले मन्दिरबाट व्यक्तिहरूलाई लघार्नु भयो, हटाउनु भयो भने तपाईँ र मैले पनि, जसरी हामीले हेऱ्यौँ सुन्दाखेरि कठोर लाग्छ, तर वचनको सत्यता त्यही नै हो। त्यसै गरी तपाईँ र मैले पनि मण्डलीलाई भ्रष्टता रहित राख्नु पर्दछ। किन? कारण वचनले हामीलाई यो सिकाउँछ। र दोस्रो कुरो, मण्डली चाहिँ परमेश्वरको वचनमा स्थिर रहनु पर्दछ, वचनको शिक्षा आउनु पर्दछ। हरेक विषयमा बाइबलले धर्मशास्त्र अनुसार सबै कुराको कन्टेक्स्टमा रहेर आफ्नो बेसलाई निकालेर हामीले वचनको शिक्षालाई प्रचार गरिनु पर्दछ। जब हामी नेहेमियाको किताबमा हेर्दछौँ, जब यरूशलेमको पर्खाल बन्यो अनि एज्राले व्यवस्थालाई पढ्न थाले, बिहानदेखि दिउँसो दिनभरिसम्म पनि पढि नै रहे र व्यक्तिहरू सुनिरहे, बोर भएर भागेनन्, कराएनन्, रुएनन्, के अरे झर्को मानेनन्, तर वचनलाई उनीहरूले सुने। किन? किनभने परमेश्वरको वचनलाई पढिएको छ, परमेश्वरको वचनलाई प्राथमिकता दिएको छ। अनि वचन सुनिसकेपछि उनीहरू के गरे? रुन थाले। उनीहरूको मनमा परमेश्वरले काम गर्नुभयो। जब प्रेरितको पुस्तकमा हामी हेर्दछौँ, जब पत्रुसले प्रचार गरेका छन् वचनलाई कोट गरेर योएलको पुस्तकहरूदेखि मानिसहरू सोध्न थालेछ, अब हामी के गरौँ? जब हामी वचनको प्रचारलाई गर्दछौँ, मानिसहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनको गवाईले मानिसको जीवनलाई प्रेरणा दिन सक्दछ, तर पूर्ण रूपमा परिवर्तन कहिले पनि गर्न सक्दैन। परमेश्वरको वचनमा मात्रै त्यो सामर्थ्य छ जसले परिवर्तन ल्याउँदछ। दोस्रो कुरो, परमेश्वरको मण्डली वचनको शिक्षामा स्थिर रहनु पर्दछ। येशूलाई पनि मार्ने थटन थियो। आज पनि हामी हेर्दछौँ समाजमा हामी केटालाई केटा भन्न नसक्ने अवस्थामा पुगिरहेका छौँ, केटीलाई केटी भन्ने अवस्थामा छैनौँ। आज स्कुलहरूमा, विशेष युरोपमा यी विभिन्न किसिमका प्रेसरहरू बढिरहेको छ र नै पनि मण्डली गलतलाई गलत भन्ने शिक्षामा र सहीलाई सही भन्ने शिक्षामा अगाडि बढ्नु पर्दछ, बाइबलले शिक्षामा अगाडि बढ्नु पर्दछ। र तेस्रो कुरो, मण्डली चाहिँ जहिले पनि मानिसहरूसँगको सम्बन्धमा मानिसहरूलाई परमेश्वरसँग जोड्ने, परमेश्वरसँगको सम्बन्धमा जोड्ने कुरामा अगाडि बढेको हुनुपर्दछ। 48मा उनीहरूले मार्न चाहिरहेका छन् येशूलाई सबैले, विशेष व्यक्तिहरूले। 48मा के भनिएको छ? तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेनन्। किन? किनकि सबै मानिसहरू उहाँका कुरामा मुग्ध थिए।
तृप्त थिए, परमेश्वरको वचनलाई खाइरहेका थिए, परमेश्वरको नजिक गइरहेका थिए। हाम्रो जीवनको, हाम्रो मण्डलीको उद्देश्य मानिसहरूलाई पास्टरको नजिक, मण्डलीको नजिक ल्याउने होइन। मण्डली ब्रिज मात्रै हुनु पर्दछ। मानिसहरू आएको चाहिँ परमेश्वरको नजिक पुग्नु पर्दछ। परमेश्वरको वचनमा मानिसहरू मुग्ध हुनु पर्दछ। मेरो चुटकिलामा मैले हँसाउने कुराहरूमा या मैले रुवाउने कुरामा होइन, परमेश्वरको वचनमा, परमेश्वरको सम्बन्धमा मानिस स्थापित हुनु पर्दछ। कतिवटा मण्डलीमा हामी देख्दछौँ, मैले सुनिरहेको, तपाईँले पनि सुन्नुभएको छ अवश्य पनि, फलाना पास्टरलाई बोलाउन साह्रै हँसाउँछ। यस्तो लाग्छ पास्टर एउटा अगाडि सर्कसमा काम गर्ने व्यक्ति हो या स्ट्यान्डअप कमेडी गर्ने व्यक्ति हो। त्यस्तो होइन। मण्डलीको अगुवा र वचनको प्रचार गर्ने साँच्चै प्रचारक हुनुपर्दछ, जसले व्यक्तिलाई परमेश्वरसँग लिएर जाओस्, परमेश्वरको वचनमा उसलाई स्थापित गर्न सकोस्, आफूसँग र संसारका व्यक्ति र कुराहरूसँग होइन, न नै डिनोमिनेसनसँग, तर परमेश्वरसँगको सम्बन्धमा उसले स्थापित गराउनु पर्दछ। जसरी येशू प्रभुको कुरो सुनेर के कुरो गर्दै हुनुहुन्छ, येशूले धर्मशास्त्रको कुरालाई गरिरहनु भएको छ, त्यो सुनेर व्यक्तिहरू मुग्ध भइरहेका छन्, तृप्त भइरहेका छन्, परमेश्वरको नजिक पुगिरहेका छन्। मण्डलीमा वचनको सेवा, मण्डलीको सेवाले हरेक व्यक्ति परमेश्वरको नजिक पुग्नु पर्दछ। हामी कतिचोटि पुलपिटमा चढेर या सुन्दै गर्दाखेरि घोच्ने तरिकाले बदलाको भावनामा होइन, तर वचनलाई हामीले प्रचार गर्नुपर्दछ। हामीले रिस पोखेर, हामीले फकाएर, हामीले म्यानिपुलेसन गरेर परिवर्तन आउँदैन। मण्डली यदि साँच्चै व्यक्तिको जीवनमा परिवर्तन ल्याउन चाहन्छ भने यी तीनवटा कुरामा स्थिर हुनुपर्दछ। पहिलो कुरो, मण्डली भ्रष्टता रहित हुनुपर्दछ। दोस्रो कुरो, मण्डली बाइबलीय शिक्षामा स्थिर हुनुपर्दछ, ठूलो प्रेसरको बीचमा पनि। र तेस्रो कुरो, मण्डली व्यक्तिहरूलाई परमेश्वरसँग जोड्ने पुल हुनुपर्दछ, जहाँ मानिसहरू परमेश्वरसँगको सम्बन्धमा मुग्ध रहँदछन्। तपाईँ र म कस्तो मण्डलीलाई खोजिरहेका छौँ, कस्तो मण्डलीलाई बनाइरहेका छौँ? कतै अनुशासनै अनुशासनले भरिएको, कतै आफ्नै मिस्टिसिजमले भरिएको, आफै केन्द्रित या क्लब जस्तो थरी थरीका हामी त्यस्ता किसिमका मण्डली त कतै बनाइरहेका छैनौँ। हो, हामीलाई सहज एउटा पारिवारिक वातावरण चाहिन्छ, तर हामी यी तीनवटा कुरामा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। भ्रष्टता रहित, बाइबलले शिक्षा आधारित र परमेश्वरसँग जोड्ने, मानिसहरूलाई परमेश्वरसँग जोड्ने मण्डली आजको आवश्यकता हो। तपाईँ कस्तो मण्डलीमा गइरहनु भएको छ? कस्तो मण्डलीलाई तपाईँले अगुवाई गरिरहनु भएको छ? आज हामी एकछिन आफूलाई रोकौँ र यी तीनवटा कुरालाई हाम्रा मण्डलीहरूमा अप्लाई गरौँ। सायद तपाईँहरू अगुवाको स्थानमा हुनुहुन्न होला, विश्वासी स्थानमा देखि नै हामी यसलाई सुरु गर्न सक्छौँ। जब मण्डली जानुहुन्छ, जब एउटा ख्रिस्टीय जीवन जिरहनु भएको छ, आफ्नो जीवनलाई पवित्रतामा राखौँ सबैभन्दा पहिले। जब मण्डली जान्छु, एउटा परमेश्वरको अनुशासनमा रहेर बाइबलको वचनलाई चाहिँ प्रेम गर्ने, वचन जहाँ प्रचार हुँदैन पास्टर अगुवाहरूसँग, प्रचार गर्ने व्यक्तिहरूसँग राम्रोसँग सरसल्लाह गर्ने, उत्साह दिने कि वचनलाई अध्ययन गर्नुहोस्, हामीलाई वचनको भोजन दिनुहोस्, खाँदिलो भोजन दिनुहोस्। र तेस्रो कुरो, मण्डली चाहिँ मानिसहरूलाई परमेश्वरसँग जोड्ने थलो हुनुपर्दछ। तपाईँ र मेरो काँधमा परमेश्वरले यो जिम्मेदारी दिनुभएको छ। तपाईँ र मेरो स्थानीय मण्डलीबाट, तपाईँ र मेरो व्यक्तिगत जीवनबाट यसलाई सुरु गर्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह।